उपस्थित भाइ बहिनीहरू, तपाईहरुलाई राम्ररी थाहा छ, हामी एउटा गेममा मात्रै प्रतिस्पर्धा गर्दै छैनौँ। हाम्रो आफ्नो जीवनको उत्तरार्धमा विभिन्न पेसा, विभिन्न दक्षतामा पनि प्रतिस्पर्धा गरिरहेको छौँ। तर राष्ट्रपति रनिङ सिल्डको सन्दर्भमा भन्ने हो भने गत लगातार 3 वर्ष आफ्नो विद्यालयले राम्रो उत्कृष्ट नतिजा निकालेको हुनाले पिपल डाँडा माध्यमिक विद्यालयले रनिङ सिल्ड प्राप्त गर्न सफल भएको छ भने आज नगरपालिकाले नयाँ रनिङ सिल्ड यहाँहरूको माझमा राखेको छ। यो रनिङ सिल्डमा तपाईहरुको सहभागिता, तपाईको पसिना र मेहनत छ र तपाईहरु कसले प्राप्त गर्नुहुन्छ। म फेरि तपाईहरुलाई शुभकामना दिन चाहन्छु। कुनै एउटा विद्यालयले लगातार फेरि पनि 3 वर्ष जितेर यो हात पार्नुहोला। म तपाईहरुलाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अरू धेरै कुरा म बोल्दिनँ, हामीसँग समय पनि छैन। यो आजको कार्यक्रम भनेको तपाईको जीवनसँग, स्वास्थ्यसँग जोडिएको, प्रतिस्पर्धासँग जोडिएको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हो। यो प्रतियोगितालाई हामीले एकदमै मेहनतका साथ अनुशासित भएर, मर्यादित भएर सम्पन्न गर्नु छ। तपाईहरुसँग हरेक पटक भेटघाट भइरहेको छ। हामीले तपाईहरुको समस्या बुझ्ने कोसिस गरिरहेका छौँ र यति मात्रै होइन, तपाईहरुसँग निरन्तर शैक्षिक क्षेत्रलाई सुधारको लागि हामी सँगै हातेमालो गरिरहेको छौँ। मञ्चमा आसीन प्रज्यूहरू, म सबै प्रहरूलाई धन्यवाद दिन चाहन्छु। हलेसी तुवाचुङ नगरपालिकाले सामुदायिक विद्यालयको गरिमा बढाउनको लागि हर प्रयास गरिरहेको एउटा विद्यालयको प्रदेखि तल कार्यालय सहयोगीसम्मको साथ रहेको छ र विद्यार्थी अभिभावकहरूको सहभागिता उति नै बढ्दो रहेको छ। भलै जनसङ्ख्या घट्दछ, बसाइसराई गइरहेको छ, तर भएको विद्यार्थी, भएको मानिसलाई हामीले सहज रूपले सेवा प्रवाह, गुणस्तर सेवा दिनको लागि हामी रात दिन खटिरहेको अवस्थाहरू छ। हिजोभन्दा आज नतिजाहरू राम्रो आइरहेको छ, यसमा म सन्तुष्टि प्रकट गर्न चाहन्छु। र यो कुरा पूर्ववक्ताज्यूहरूले आफ्नो यो व्यवस्थापकीय कुराहरूमा मलाई केही यहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ। म तपाईँहरूलाई भन्छु, यदि लगातार रूपमा यहाँनिर आयोजना नगरेको हो भने यो पनि व्यवस्थित हुन निकै चर्को पर्दथ्यो र यो व्यवस्थापनमा तपाईँहरूको मेहनत परेको छ। म सम्झिएको छु, हामीलाई विभिन्न दाताहरूले सहयोग गर्नुभएको छ, हाम्रो युवा व्यवसायीहरूले सहयोग गर्नुभएको छ। यहाँ हामीलाई फ्री वाइफाईको व्यवस्था छ, खानेपानीको व्यवस्था छ। खास गरेर यहाँहरू युवाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब सँगै यहाँहरूले रात दिन दुःख गर्नुभएको भनेको मञ्च व्यवस्थापन गर्नु, ग्राउन्ड व्यवस्थापन गर्नु हो। अझ यसको सुधार उन्मुखको लागि अब यहाँनिर यदि हामीले यो मञ्च बनाएनौँ भने यहाँहरूको समय कम्तीमा 3 दिन खर्च हुने रहेछ। यहाँको स्रोतलाई हरेक पटक व्यवस्थापन गर्नुपर्ने भएकोले यो दुःख अन्त्य गर्नको लागि आगामी वर्षमा नगरपालिकाले पुग्दो बजेट विनियोजन गर्ने यहाँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीसँग खेल मैदान नभएको होइन, छ, तर राष्ट्रपति रनिङ सिल्ड गराउनको लागि विद्यालयमा पाएक पर्ने खेल मैदान भने नभएको हो। तर हरेक वडामा खेल मैदानहरू छ। खेल मैदानै नभएको, विद्यालयसँग नजोडिएको हाम्रो विद्यालय भनेको हामीसँग सल्ले छ। जनता माविमा हामीसँग नजिकै खेल मैदान छैन। च्यास्मिटार माविमा लगभग छ, नजिकै नै छ। डिकुवा र बाहुनी डाँडामा छैन। हलेसीमा छ, सानो छ, तर खेल मैदान नभएको होइन। र पर्याप्त मात्रामा यो एउटा सुन्दर दृश्य अवलोकन गर्दै सगरमाथाको काखमा रहेर खेललाई पनि निहाल्नको लागि पनि यो एकदमै प्राकृतिक हिसाबले सम्पन्न चाहिँ खेल मैदान यो रहेको छ। यसको भविष्यमा यसलाई खेल मैदानलाई खेल मैदानको अस्तित्वमा राख्नको लागि हामी प्रयत्न गर्नेछौँ। र अन्य वडाहरूमा विगत वर्षहरूमा हामीले अन्य ठाउँ नगरेको होइन, राजापानीमा पनि गऱ्यौँ, च्यास्मिटारमा पनि गयौँ, तर भूगोलको हिसाबले अलिकति पाएक पर्ने र सुन्दर दृश्य यहीँ भएको र यहाँको असाध्यै बढी यहाँको समुदायहरूले पनि चासो व्यक्त गर्नुभएको, सहयोग व्यक्त गर्नुभएको हुनाले हामीले जहाँ बढी सहयोग र सहुलियत मिल्छ यो आयोजक समितिले पनि त्यहीँ निर्णय गर्छ। यसपटक त भर्चुअल मिटिङ शिक्षा शाखाले राख्नुभयो, कहाँ गर्ने भन्दाखेरि धेरै प्रज्यूहरूले पनि अफर हाम्रो चाहिँ नवीन सरलाई नै गर्नुभएकोले यहाँ फेरि दोहोऱ्याएको छ। म खुसी पनि छु, साँच्ची नै मनोरम दृश्यमा बसेर यो दृश्य अवलोकन गर्न भाइ बहिनीको प्रतिभा चाहिँ हामीले देख्न पाउन पनि यो प्राकृतिकले सौन्दर्यता भरिएको वडा त्यसकारण पनि म खुसी व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक वडा पनि हो। यो किन मैले जोड्दैछु भन्दाखेरि जुन बेला हामीसँग बाटोघाटो बनेको थिएन, सवारी साधनहरू थिएन, त्यो बेलाको राजनीतिक द्वन्द्व अवस्थामा खास गरेर शान्ति सुरक्षा पनि थिएन। त्यस बापत पनि हलेसी तुवाचुङ नगरपालिका भित्रको यो अर्खौले बजार, जहाँ कृषि हाट बजार लागेर धेरै ठाउँको मान्छेहरूलाई जीविका निर्वाह गर्नको लागि मद्दत पुर्याउने वडा हो, ऐतिहासिक वडा। यहाँ मासतिर एउटा पार्क बनिरहेको छ, शहीदको नाममा बनेको पार्क लामो समय भयो हामीले टुङ्ग्याउन पनि सकेको छैन। तर यस वर्ष शहीद दिवसमा त्यो पार्कको पनि हामी समुद्घाटन गर्ने र यो खेल मैदानलाई व्यवस्थित गर्ने र यहाँ मात्रै होइन, हामीहरूले 11वटा वडाहरूलाई सन्तुलित विकास, दिगो विकासका साथ अगाडि बढ्ने हामीसँग प्रण छ। त्यो प्रतिबद्धता पनि क्रमशः पुरा हुँदै गइरहेको छ। र यति कुरा राख्छु प्रिय भाइ बहिनीहरू, तपाईँहरूको यो ऊर्जा, यो शक्ति, यो अनुशासनलाई हामीले यस प्राङ्गणबाट परीक्षा लिइरहेको छौँ। तपाईँ सबै विद्यार्थी साथीहरू सफल हुनुहुनेछ, म त्यो आशा अपेक्षा गर्दै आजको यो राष्ट्रपति रनिङ सिल्ड शुभारम्भको हार्दिक शुभकामना व्यक्त गर्दै औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।